गाडी चलाउने लाइसेन्स बनाउन जाँदा ट्रायलमा तपाईले कतिपय कमजोरी गर्नुभयो भने पनि अब तपाईले लाइसेन्स पाउनुहुने भएको छ। त्यो लाइसेन्स कसरी पाइन्छ, के कमजोरी गर्न हुन्छ, के चाहिँ गर्नै हुँदैन र विदेशमा जस्तो अभ्यास जुन नेपालमा हुन लागिरहेको छ यसको फरक के कति छ, यी सबै विषयमा कुराकानी गर्नको लागि सुभाष कार्की तपाईसँग एकैछिन फेरि आइपुगेको छु। हो, नेपालमा अहिले तपाईले लाइसेन्स बनाउन जाँदा 8 लेखिएको पार गर्नुपर्छ भन्ने कुरा धेरैलाई याद छ। त्योभन्दा अगाडि लिखित परीक्षा पास गर्नुपर्छ। यदि तपाईले 8 लेखिएको ठाउँमा केही गल्ती गर्नुभयो, केही कमजोरी गर्नुभयो भने तपाई बल्ल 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 लाइन बसेर बल्ल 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 विविध प्रक्रिया पुरा गरेर परीक्षामा सामेल हुन जानुभएको थियो, तर असफल हुनुहुन्छ। त्यसले फेरि अर्को झमेला आइराख्छ। तर हाम्रो नेपालमा जस्तो विदेशमा यसरी एउटै परीक्षा लिएर त्यो परीक्षामा केही कमी कमजोरी भयो भने पनि त्यसलाई अनुत्तीर्ण गर्ने वा असफल मान्ने चलन छैन। यस्तो कानुनी व्यवस्था छैन कतिपय देशमा, धेरैजसो देशमा। अब नेपालमा पनि यस्तै व्यवस्था जेठ 1 गतेदेखि लागू हुने खबर छ। आउनुहोस्, यो व्यवस्था अनुसार अब हामीले परीक्षा दिँदाखेरि के के कुरामा ख्याल गर्नुपर्छ, के कुरा गरियो, के कुरा कमजोरी भयो भने पास हुन सकिन्छ, के कुरालाई चाहिँ त्यसलाई कमजोरी भन्दा नि गल्ती नै मान्छ, त्यसमा चाहिँ उन्मुक्ति पाइँदैन, पास हुन सकिँदैन भन्ने विषयमा म तपाईसँग कुराकानी गर्नको लागि आइपुगेको छु। सबभन्दा पहिले त सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन सम्बन्धीको नयाँ कार्यविधि 2077 अनुसार चाहिँ अब तपाईले यस्तो परीक्षा दिनुपर्छ जसमा चाहिँ अङ्कभारको आधारमा, जस्तो हामी अरू बेला स्कुल कलेजमा पढ्दाखेरि कक्षामा उत्तीर्ण हुने बेलामा कति नम्बरसम्म ल्यायो भने पास हुन्छ भने जस्तो यो गाडी चलाउने वा मोटरसाइकल चलाउने, स्कुटर चलाउने परीक्षाको लागि पनि तपाईले चाहिँ 70 अङ्कसम्म ल्याउनु भयो भने उत्तीर्ण हुने खालको व्यवस्था अहिले गर्न लागेको छ। र यसको लागि चाहिँ तयारी पुरा भइसकेको भनेर यातायात व्यवस्था विभागले जानकारी पनि दिएको छ। नयाँ व्यवस्था अनुसार चाहिँ तपाईले के गर्नुपर्छ, के छ व्यवस्था भन्ने कुरामा म जान्छु। सबभन्दा पहिला चाहिँ मोटरसाइकलको कुरा गरौँ। अहिले मोटरसाइकलको ट्रायल दिने बेलामा 8 लेखेको ठाउँको बिचमा घुमाउनुपर्छ सामान्य भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, एउटा चरण होइन, त्यो चरणबाट उन्मुक्ति भन्ने तपाईँले पाउनुहुन्न, यो गर्नै पर्ने हुन्छ। तर यसको लागि 100 अङ्क छुट्याइएको छ। त्यो 100 अङ्कमा तपाईँले के के गर्न मिल्ने भन्ने मात्रै छ। जस्तो 8 घुमाउन जुन हामीले सक्नुपर्छ भनेका छौँ त्यसलाई जम्मा 20 अङ्क मात्रै दिएको छ 100मा। त्यो 20मा पनि तपाईँले केही कमजोरीहरू गर्नुभयो भने तपाईँको नम्बर घट्छ, माइनस हुन्छ। तर कुनै कुनै त्यस्ता गल्तीहरू हुन्छन् जसले चाहिँ तपाईँलाई फेल नै गराउँछ। जस्तो यसमा नम्बर कसरी विभाजन गरिएको छ, अङ्क कसरी विभाजन गरिएको छ भन्ने कुरा म तपाईँलाई भन्छु। 8को जुन घुमाउरो बाटो छ त्यसलाई चाहिँ 20 नम्बर राखिएको छ। त्यसपछि साँगुरो फल्याकमा चाहिँ तपाईँले मोटरसाइकल वा स्कुटर लिएर जानुपर्ने हुन्छ, त्यसलाई 10 नम्बर राखिएको छ। त्यसपछि युटर्न फनक्कै घुमाउने हुन्छ नि, त्यस्तोलाई चाहिँ 10 नम्बर राखिएको छ। त्यसपछि ट्राफिक लाइट तपाईँले ख्याल गर्नुभयो कि भएन भन्ने कुरालाई चाहिँ 15 नम्बर राखिएको छ। त्यसपछि यो उबड खाबड भन्छ नि, बम्स भन्छ नि, हो त्यस्तो कुरामा तपाईँले कसरी चलाउनु भयो, तपाईँले खुट्टा भुइँमा टेक्नुभयो कि टेक्नु भएन भन्ने कुरा चाहिँ 15 नम्बर राखिएको छ। त्यसपछि ऱ्याम्पमा कुदाउने भन्छ नि, उकालो ठाउँमा कुदाउनेलाई चाहिँ उकालो ठाउँमा तपाईँले सवारी चलाउने, मोटरसाइकल वा स्कुटर चलाउने मा तपाईँले गर्ने व्यवहार कस्तो हुन्छ त्यो अनुसार 20 नम्बर छुट्याइएको छ भने अर्को चाहिँ यी सबै गरेर पनि व्यवहारिक रूपमा तपाईँको त्यो परीक्षा दिने बेलामा कस्तो अवस्था रह्यो, तपाईँ कतिको आत्तिनुभयो, कसरी चलाउनु भयो, तपाईँले आफ्नो सवारी साधनका विभिन्न चिजहरू चाहिँ परीक्षण गर्नुभयो कि भएन, ध्यान दिनुभयो कि भएन भन्ने कुरालाई पनि यसमा नम्बर छुट्याइएको छ। अब यो पनि यो घुमाउरोमा 20 वा साँगुरो फल्याकमा 10 नम्बर दिने भनेर त्यो पार गर्ने बित्तिकै तपाईँले 10 पाइहाल्नुभयो वा गर्न सक्नु भएन भने स्वाट्टै 10 घट्यो वा 20 घट्यो भन्ने चाहिँ होइन। यसको पनि एउटा नियम बनाइएको छ, त्यहाँभित्र पनि के गर्दाखेरि तपाईँलाई कति नम्बर दिन मिल्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। आउनुहोस्, त्यो पनि म तपाईँलाई जानकारी दिन्छु। सुरुमा 8 घुमाउनेकोबाट कुरा गरौँ। 8 घुमाउने जुन बाटो हुन्छ त्यसमा 20 नम्बर छुट्याइएको छ।
त्यो 8 घुमाउने बाटोमा चाहिँ तपाईँले के के गर्नुभयो भने पनि पास हुन सक्नुहुन्छ भने त्यो जुन पहेँलो रेखा हुन्छ, त्यो 8 घुमाउने ठाउँमा जुन लाइन हुन्छ, रेखा हुन्छ, त्यो रेखामा तपाईँले छुनुभयो भने पनि तपाईँ फेल नै हुनुहुन्न, तपाईँले अवसर पाउनुहुन्छ। तर एक पटकसम्म, दुई पटक छुनुभयो भने काम लागेन। त्यसपछि अर्को चाहिँ 8 घुमाउने बेलामा तपाईँले कहिलेकाहीँ सक्नु भएन, खुट्टाले भुइँमा टेक्नुभयो भने पनि पहिला पास हुनुहुन्थेन। अब अहिले चाहिँ खुट्टाले टेक्नु नै भयो भने पनि पास हुनुहुन्छ, त्यो पनि एक पटकमा। तर यो कुराले मात्रै तपाईँ उत्तीर्ण हुने वा अनुत्तीर्ण हुने भन्ने कुरा निर्धारण गर्दैन। यी दुईटा कमजोरी तपाईँले गर्नुभयो भने तपाईँको 100 अङ्कमा 5 नम्बर 5 नम्बर घट्छ। जस्तो अङ्कित रेखा त्यो जुन लाइन हुन्छ त्यो लाइनमा छुनुभयो चलाउँदा एकचोटि भने तपाईँको 5 नम्बर घट्यो, दुईचोटि छुनुभयो अब पाइएन। त्यसपछि एकपटकसम्म त्यो 8 घुमाउने बेलामा खुट्टाले टेक्नुभयो भने पनि तपाईँको 5 नम्बर घट्यो, तर तपाईँले अरू काम गरिरहन पाउनुहुन्छ, अरू परीक्षा दिइरहन पाउनुहुन्छ है। तर त्यो 8 घुमाउने बेलामा यस्ता कामहरू, यस्ता कुराहरू तपाईँले गर्नुहुन्न जसले चाहिँ तपाईँलाई त्यो क्रमबाट अगाडि बढ्न दिँदैन, तपाईँ फेल हुनुहुन्छ। त्यो के हो भन्दा एकपटकभन्दा बढी चाहिँ त्यो रेखाहरूमा छुनुभयो, अघि मैले भनिहालेँ, त्यो भयो भने पनि तपाईँ पास हुनु भएन। त्यसपछि अर्को चाहिँ त्यो अङ्कित रेखा जुन लाइन छ नि, त्यो लाइनसम्म छुनुभयो भने त एकचोटिसम्म ठिकै छ, तर त्यो लाइनभन्दा बाहिरै जानुभयो तपाईँ भने त्यसपछि पनि तपाईँले परीक्षामा थप अभ्यास गर्न पाउनु भएन, थप काम गर्न पाउनु भएन, तपाईँ फेल हुनुभयो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ खुट्टाले पनि एकचोटि टेक्नुभयो भने त पाइयो, तर एकचोटिभन्दा तपाईँले बढी खुट्टाले टेक्नुभयो भने त्यो पनि तपाईँले पाउनु भएन, त्यसपछि तपाईँ अनुत्तीर्ण हुनुहुन्छ, तपाईँ पास हुनुहुन्न। र तपाईँ जहाँबाट 8मा कुदाउनको लागि छिर्नुपर्ने हो त्यो बाहेक अर्को ठाउँबाट कुद्नुभयो, अर्को ठाउँबाट प्रवेश गर्नुभयो भने तपाईँ चाहिँ सिधै परीक्षामा फेल हुनुभयो, त्यो समावेश हुन पाउनु भएन। वा खुट्टाले टेक्न पाउनुभयो, एकचोटिसम्म त्यहाँ छुन पाउनुभयो, तर तपाईँको स्कुटर वा मोटरसाइकलको स्टार्ट बन्द भयो बिचमा भने तपाईँले त्यो परीक्षालाई अगाडि बढाउन पाउनुहुन्न, तपाईँ असफल हुनुहुन्छ है। यसमा दुईवटा कुरामा -5 -5 भन्ने कुरा त भइहाल्यो। अब साँघुरो फ्ल्यागमा कुदाउनु पर्ने हुन्छ, त्यसमा 10 अङ्क जोडिएको छ। त्यो 10 अङ्कमा चाहिँ तपाईँले अङ्क काटिने अवस्था छैन, यसमा चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ, पार गर्नै पर्ने हुन्छ जसरी भए पनि। तर तपाईँले ऐ माथि भने जस्तो यो बिचमा चाहिँ भुइँमा टेक्नुभयो वा चाहिँ पार गर्नु अगाडि नै त्यो फ्ल्यागबाट चाहिँ बाहिर निस्किनु भयो भने यसमा पनि तपाईँलाई क्षमा दिइँदैन। यो चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ, नभयो भने तपाईँ फेल हुनुहुन्छ। अब युटर्न फनक्क घुमाउने ठाउँमा 10 नम्बर दिएको छ। त्यो 10 नम्बर दिएको ठाउँमा अघि 8 नम्बर दिएको ठाउँमा चाहिँ तपाईँले त्यो अङ्कित रेखा हुन्छ नि लाइनमा, त्यो लाइनमा छुनुभयो भने 5 नम्बर मात्रै घट्थ्यो, तर बाँकी परीक्षा दिन पाइन्थ्यो। तर यु टर्नको बेलामा, यो घुमाउने बेलामा चाहिँ अङ्कित रेखामा छुनुभयो तपाईँले भने अब चाहिँ फेरि पाइएन, क्षमा पाइएन, तपाईँ फेलै हुनुभयो। तर त्यो युटर्न घुमाउने बेलामा तपाईँलाई अर्को एउटा काम हुन्छ, तपाईँले चाहिँ इन्डिकेटर त्यो टर्निङमा चाहिँ लाइट बाल्नुपर्ने आफ्नो स्कुटर वा मोबाइल के अरे मोटरसाइकलको। त्यति बेला तपाईँले चाहिँ त्यो लाइट बाल्न बिर्सिनु भयो भने 10मा 10 नम्बर घट्छ फेरि। त्यो चाहिँ सकेसम्म तपाईँले बिर्सिनु भएन। तर त्यति बिर्सिँदैमा तपाईँ परीक्षामा समावेशै हुन नपाउने वा आउट भइहाल्ने भन्ने हुँदैन। अब अर्को ट्राफिक लाइटको कुरा जो 15 नम्बरको कुरा छ, महत्त्वपूर्ण छ यो। तपाईँले ट्राफिक लाइटको नियम पालना गर्नु भएन, त्यहाँ चाहिँ एउटा कुनै मिस्टेक भयो भने तपाईँको चाहिँ 15 नम्बर घट्छ। तर तपाईँ ट्राफिक लाइट ख्याल नगरिकन अगाडि बढ्नुभयो भने पनि तपाईँ पास चाहिँ हुन पाउनुहुन्छ है। यो चाहिँ परीक्षा जो दिन जाँदै हुनुहुन्छ उहाँले बिर्स्यो भने के होला भन्ने जस्तो छ भने यो अवस्थामा चाहिँ तपाईँ आफ्नो परीक्षालाई अगाडि बढाउन पाउनुहुन्छ। अब उबडखाबड वा चाहिँ खाल्डोहरूमा पनि परीक्षा लिने जुन प्रक्रिया छ त्यसमा चाहिँ जसलाई बम्प्सहरूमा गाडी चलाउने भन्छ, त्यसमा चाहिँ तपाईँले मोटरसाइकल वा स्कुटर चलाउँदाखेरि एकपटकभन्दा बढी चाहिँ खुट्टाले टेक्न चाहिँ पाउनु भएन। अघिको माथिको 8मा घुमाए जस्तै धेरै पटक खुट्टाले घुमाउनु भयो भने गइहाल्यो। जब 8मा एकचोटि घुमाउनु भयो, अब यहाँ एकचोटि घुमाउनु भयो भने त्यो फरक कुरा भयो। तर यति बेला पनि तपाईँले खुट्टाले चाहिँ तल छुनुभयो भुइँमा टेक्नुभयो भने तपाईँको नम्बर मात्रै घट्छ, तर तपाईँले परीक्षा दिन नपाउने भन्ने हुँदैन, तपाईँ पास हुन सक्ने अवस्था अझै रहन्छ। त्यसपछि यो बिचमा चाहिँ तपाईँको स्टार्ट बन्द भयो भने पनि तपाईँको नम्बर मात्रै घट्छ, तर तपाईँ परीक्षाबाट आउट नै हुनुहुन्न, असफल हुनुहुन्न। तर तपाईँको चाहिँ स्टार्ट चाहिँ एकचोटिभन्दा बढी पटक बन्द भयो वा चाहिँ नि तपाईँले खुट्टाले एकचोटिभन्दा बढी टेक्नुभयो भने यो अवस्थामा चाहिँ तपाईँ फेरि अगाडि आफ्नो परीक्षालाई अगाडि बढाउन पाउनुहुन्न। अब यो सँगसँगै अर्को नम्बर रहेको छ 20 पूर्णाङ्कको। 20मा तपाईँले उकालोमा चलाउनु पर्ने हुन्छ। उकालो ओह्रालो चलाउँदाखेरि चाहिँ तपाईँलाई कुनै एक्सक्युज छैन। यसमा चाहिँ जे जे नियम भनेका छन् यी सबै नियम तपाईँले पुरा गर्नै पर्ने हुन्छ परीक्षामा। यदि त्यसमा तपाईँको कमजोरी भयो भने तपाईँ परीक्षालाई अगाडि बढाउन पाउनुहुन्न, तपाईँ फेल हुनुहुन्छ है। यसमा के छन् भन्दाखेरि जुन ठाउँमा तोकिएको छ त्यो तोकिएको लाइनभन्दा चाहिँ सवारी साधन अगाडि बढाउनु भयो वा पछाडि राख्नुभयो, नरोकी हिँड्नुभयो भने यो तपाईँले परीक्षामा नम्बर घट्ने भन्ने हुन्न, तपाईँ फेल हुनुहुन्छ। त्यसपछि जहाँ रोकिएको छ त्यो रोकिएको ठाउँबाट चाहिँ अगाडि बढाउने बेलामा तपाईँको गाडी चाहिँ पछाडि सर्यो, त्यो चाहिँ 6 इन्चभन्दा पछाडि सर्यो भने त्यति बेला पनि तपाईँ असफल हुनुभयो, फेल हुनुभयो। ओह्रालो झर्दाखेरि चाहिँ त्यो तोकिएको रेखाभन्दा माथि सवारी साधन रोक्नुभयो वा चाहिँ नरोकी अगाडि बढ्नुभयो भने पनि तपाईँ फेल हुनुहुन्छ। र एकपटकभन्दा बढी तपाईँको सवारी साधन स्टार्ट बन्द भयो भने पनि तपाईँ यो काममा असफल हुनुहुन्छ। अब यी सँगसँगै व्यवहारिक पक्ष पनि हेरिन्छ। त्यो व्यवहारिक पक्ष चाहिँ 10 पूर्णाङ्कको हुन्छ। यदि तपाईँले सवारी जुन स्कुटर वा चाहिँ मोटरसाइकल चलाउनुभन्दा अगाडि आफ्नो ऐनाहरू हेर्नु भएन, टायर हेर्नु भएन, त्यसपछि ब्रेकको चाहिँ यसो चेक गर्नु भएन, परीक्षण गर्नु भएन भने त्यति बेला तपाईँको नम्बर घट्छ, 3 नम्बर घट्छ। हेर्नुहोस् है। त्यसपछि अर्को चाहिँ अब हेलमेट लाउनु भयो तर लक लाउनु बिर्सिनु भयो तपाईँले यदि र त्यसै गरी चलाउनु भयो यो परीक्षामा भने तपाईँको 4 नम्बर घट्छ। र तपाईँले चलाउने बेलामा चाहिँ त्यति संयमित हुनु भएन, आत्तिनु भयो, तर्सिनु भयो, त्यस्तो खालको देखियो भने पनि तपाईँको 3 नम्बर चाहिँ घट्छ। यसरी तपाईँले अबको परीक्षामा जेठ 1 गतेदेखि लागू हुने यो नियमअनुसार तपाईँले कतिपय कमजोरीहरू गर्न पाउनुहुन्छ, गर्न सकिन्छ, तर त्यति कमजोरीहरू गर्दा गर्दै पनि तपाईँ परीक्षामा उत्तीर्ण चाहिँ हुन सक्नुहुनेछ। तर कतिपय त्यस्ता गल्तीहरू छन् जो गल्तीहरू चाहिँ तपाईँले गर्नुभयो वा दोहोऱ्याउनु भयो भने चाहिँ तपाईँ लाइसेन्स लिनको लागि असफल हुनुहुन्छ। यो चाहिँ मैले मोटरसाइकल र स्कुटरको नयाँ नियमको विषयमा तपाईँलाई जानकारी दिएँ। अब तपाईँलाई म जानकारी दिन्छु गाडी चलाउँदाखेरि गाडीको परीक्षा, सवारी चालक अनुमति पत्रको लागि परीक्षा उत्तीर्ण गर्नको लागि नयाँ नियमले के के भन्छ त। अब तपाईँले कार जीपको ट्रायल दिँदै हुनुहुन्छ भने यो कार जीपको परीक्षाको लागि अहिले नयाँ नियमले के भन्छ त? यसमा पनि 100 अङ्कमा 70 अङ्क ल्याउन सक्नुहुने हो भने पास हुनुभयो। यसको अर्थ कतिपय कमजोरीहरू गर्न पाइन्छन्, कतिपय कमजोरीहरू चाहिँ अक्षम्य हुन्छन्। जस्तो मोटरसाइकल वा स्कुटरको जस्तो कारमा पनि 8 घुमाउने ठाउँ हुन्छ, 8 घुमाउने बाटो हुन्छ। यो 8 घुमाउने बाटोमा चाहिँ तपाईँलाई मोटरसाइकलमा जस्तो एकचोटि होइन दुईचोटिसम्म त्यो अङ्कित रेखा जुन लाइन हुन्छ नि त्यो लाइन छुनुभयो भने दुईचोटिसम्म माफ, दुईचोटिसम्म तपाईँले छुन पाउनुहुन्छ। तर त्यो दुईचोटिमा एकपटक छुनुभयो भने 5 नम्बर घट्छ, अर्को पटक छुनुभयो भने अर्को 5 नम्बर घट्छ। तर फेल हुने अवस्था गर्नै नहुने कुरा चाहिँ के छ भन्दाखेरि यति बेला तपाईँले दुई पटकभन्दा बढी छुनुभयो भने त्यसै आउट, पास हुनु भएन। त्यो टायर चाहिँ त्यो लाइनभन्दा बाहिरै गयो भने त्यो पनि पाइएन, छुनसम्म पाइयो तर त्यो टायरलाई चाहिँ तपाईँले बाहिरै लानुभयो भने तपाईँ त्यसै असफल हुनुभयो। यो चाहिँ 20 नम्बरको हुन्छ, त्यसमा दुईवटा कमजोरी गऱ्यो भने 5 नम्बर घट्ने भयो। त्यसपछि तपाईँले जहाँबाट चाहिँ त्यो 8 लेखिएको ठाउँमा छिराउनु पर्ने हो त्यो बाहेक अर्को ठाउँबाट छिराउनु भयो भने तपाईँ असफल, सहभागी हुने पाइएन अगाडिको कामहरूमा। त्यसपछि अगाडि नै बढ्नुपर्ने बेलामा चाहिँ तपाईँले ब्याक गर्नुभयो, पछाडि गर्नुभयो भने पनि तपाईँले परीक्षामा थप सहभागी हुन पाउनु भएन। त्यसपछि उबड खाबड जहाँ चाहिँ स्पिड ब्रेकर भनेर भनिन्छ गाडी चलाउँदाखेरि, त्यसमा चाहिँ के छ भन्दाखेरि 10 नम्बरको अङ्क दिएको छ। र यसमा पनि तपाईँले चाहिँ एक पटकसम्म तपाईँको त्यो गर्ने बेलामा स्टार्ट बन्द भयो भने तपाईँ फेल हुनुहुन्न है।
तर एकपटकभन्दा बढी गर्नुभयो भने तपाईँ फेल हुनुहुन्छ, एकपटक गर्नुभयो भने चाहिँ तपाईँको यसमा 5 नम्बर घट्छ। अर्को फनक्क घुमाउने ठाउँमा युटर्नमा चाहिँ 10 नम्बर रहेको छ। त्यो 10 नम्बर भएको ठाउँमा तपाईँले त्यो लाइन जुन छ नि युटर्न गर्ने बेला त्यो लाइन छुनुभयो भने चाहिँ तपाईँ फेल हुनुहुन्न, असफल हुनुहुन्न है। तर तपाईँ त्यो टर्निङमा चाहिँ इन्डिकेटर बाल्न बिर्सिनु हुन्छ, त्यति बेला बिर्सिनु भयो भने चाहिँ तपाईँको नम्बर चाहिँ 10मा 10 घट्छ। त्यसपछि अब अर्को ट्राफिक लाइट, महत्त्वपूर्ण कुरा, ट्राफिक लाइट चाहिँ नियमअनुसार पालना गर्नु भएन भने तपाईँको 15 नम्बर घट्छ। तर ट्राफिक लाइट तपाईँले भुसुकै बिर्सिनु भयो, ख्याल गर्नु भएन भने पनि तपाईँ असफल हुने अवस्था चाहिँ आउँदैन। त्यसपछि मोटरसाइकल वा स्कुटरमा नभएको अर्को एउटा व्यवस्था जो चाहिँ गाडीमा हुन्छ, त्यो तपाईँले यो परीक्षा दिने बेलामा पार्किङ, तपाईँले ग्यारेज पार्किङ गर्ने बेलामा चाहिँ सवारी पार्किङ गर्दाखेरि पछाडि तपाईँले जति बेला सार्नुहुन्छ त्यो बेलामा चाहिँ एकपटकसम्म अगाडि सार्नुभयो झुकिएर भने 20 नम्बरमा 10 नम्बर घट्छ है। तर एकपटकभन्दा बढी अगाडि सार्नुभयो, घाचाघुचुक पारिरहनु भयो भने चाहिँ तपाईँ फेरि परीक्षामा सहभागी हुन पाउनुहुन्न। यति नै बेला अर्को परीक्षामा त पाइयो, यसको अर्थ चाहिँ तपाईँ फेल हुनुहुन्छ। वा तपाईँले पार्किङ गर्ने बेलामा चाहिँ त्यो लाइनमा छुनुभयो भन्यो भने पनि तपाईँ सफल हुन भएन, तपाईँले यो परीक्षा चाहिँ पास गर्नु भएन, यो चाहिँ गर्नै नहुने कमजोरी भयो। अब उकालोको कुरामा चाहिँ के छ भने यसमा 15 नम्बर छ। यसमा तपाईँले कुनै पनि कमजोरी गर्न पाउनुहुन्न। यदि तपाईँले त्यस्ता खालका कमजोरी गर्नुभयो भने तपाईँको अङ्क घट्ने यसमा हुन्न, तपाईँले परीक्षा फेल नै गर्नुहुन्छ। जस्तो तोकिएको रेखाभन्दा माथि चाहिँ सवारी रोक्नुभयो वा नरोकी अगाडि बढ्नुभयो, त्यसपछि तपाईँको रोकेको ठाउँबाट अगाडि बढाउने बेलामा पछाडिको टायर चाहिँ 6 इन्चभन्दा पछाडि गयो, वा चाहिँ ओह्रालो झर्ने ठाउँमा चाहिँ त्यो जुन लाइन हुन्छ त्यो लाइनमा चाहिँ रोक्नु भएन वा नरोकिकन अगाडि बढ्नुभयो भने पनि तपाईँ असफल हुनुहुन्छ। र एकपटकभन्दा बढी चाहिँ यो काम गर्दाखेरि स्टार्ट बन्द भयो भने पनि तपाईँले परीक्षा फेल गर्नुहुन्छ। त्यसपछि अर्को यसमा पनि व्यवहारगत पक्ष भनिएको छ, जो चाहिँ तपाईँले गाडी चलाउने बेलामा चाहिँ कस्तो व्यवहार देखाउनुहुन्छ, कतिको आत्तिनुहुन्छ भन्ने कुरा चाहिँ यसमा राखिएको छ, जसलाई चाहिँ 10 नम्बर राखेको छ। यदि तपाईँले गाडी चलाउनुभन्दा अगाडि चाहिँ तपाईँको ऐना, टायर वा चाहिँ ब्रेकको परीक्षण गर्नु भएन, हेर्नु भएन भने तपाईँको त्यसमा नम्बर घट्छ। अगाडि जसरी मोटरसाइकल वा स्कुटरको जुन नियम थियो यही नियम चाहिँ यो व्यवहारगत पक्षमा यहाँ राखिएको छ। तपाईँ कतिको आत्तिनुहुन्छ भन्ने कुराहरूले पनि यसलाई फरक पार्छ। तपाईँले 70 नम्बर ल्याउनु पर्ने हुन्छ यो 100 नम्बरमा। यदि त्यस्ता खालका कमजोरीहरू चाहिँ 30 नम्बरभन्दा बढी भए तपाईँको चाहिँ -35 आयो भने तपाईँले परीक्षा चाहिँ फेल गर्नुभयो। तर त्यस्ता खालका कमजोरीहरू गरेर पनि 30 नम्बरभन्दा बढीको कमजोरी भएन भने चाहिँ तपाईँले परीक्षा उत्तीर्ण गर्न पाउनुहुन्छ वा तपाईँ सफल हुन सक्नुहुन्छ। अब यो नियम कतिलाई चाहिँ होइन, यो मान्छेको जिन्दगीसँग जोडिने कुरालाई लिएर यस्तो खालको गल्ती गर्दाखेरि पनि लाइसेन्स दिने नियम कसरी ठिक हुन्छ भन्ने तर्क छन्। कतिका चाहिँ होइन, कतिपय व्यवहारगत रूपमा हेर्नुपर्ने हुन्छ, त्यति नै बेला तत्कालको अवस्थामा बिर्सन सक्ने अवस्थालाई ख्याल गर्नुपर्ने हुन्छ। तत्कालको अवस्थामा चाहिँ केही कुराहरू कमजोरी हुन सक्छन्, तर त्यसले चाहिँ पुरै सवारी साधनै चलाउन नसक्ने, अनुमति पत्र नै नदिने गर्नु त भएन नि भन्ने खालका छन्। यसलाई अन्तर्राष्ट्रिय अभ्यासको हिसाबमा हेर्दाखेरि चाहिँ हो, यस्तै खालको परीक्षा प्रणाली धेरै जस्ता देशहरूमा हुन्छन्। ठुला ठुला बाटो भएका, फरक फरक खालका रोडहरू भएका ठाउँमा पनि यस्तै खालका अभ्यास हुन्छन्। र यो सँगसँगै चाहिँ लिखित परीक्षा दिनको लागि चाहिँ प्रश्नहरूको सङ्ग्रह बनाइन्छ र त्यसबाट नै परीक्षामा तपाईँले प्रश्नहरू आउँछन्, ती नै दिनुपर्ने हुन्छ पनि भनिएको हुन्छ। त्यो अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्तै अभ्यास हुन्छन्। कतिपय यस्तो खालको कामहरूको लागि चाहिँ तपाईँले पढ्न मिल्ने, अनलाइनमा हेर्न मिल्ने पनि हुन्छ। जस्तो कतिपय मुलुकहरूमा यसरी किताब नै बनाइएको हुन्छ र यसरी यहाँ लेखिएका भनिएका कुराहरू चाहिँ पढेर तपाईँले परीक्षा पास गर्न सक्नुहुन्छ। त्यस्तै अहिले नेपालमा पनि त्यो खालको व्यवस्था गर्न लागि छ। यो एउटा सानो परीक्षाको विषय मात्रै कुरा होइन, यसले चाहिँ हामी सवारी चलाउने, सवारी चढ्ने, बाटोमा हिँड्ने यी सबैको जिन्दगीसँग यसले सरोकार राख्छ। यदि हामीले ती कुराहरूलाई कमजोरी गऱ्यौँ, याद गरेनौँ भने त्यसले ठुलो दुर्घटना निम्ति आउन सक्छ। हाम्रो अहिले बाटोहरू नयाँ बन्दैछन्, ठुला ठुला हाइवेहरू निर्माण भइरहेका छन्। यस्तो अवस्थामा त सवारी चलाउने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ है। अब यो सँगसँगै अर्को एउटा अलिकति विज्ञहरूले चाहिँ यो खालको कमजोरी चाहिँ गर्न नहुने भनेको कुरा चाहिँ के छ भनेदेखि अन्तर्राष्ट्रिय अभ्यास यस्तै खालको परीक्षा लिने त छ, तर त्यहाँ चाहिँ साँच्चीकै बाटोमा गरिन्छ। हाम्रो चाहिँ अझै पनि परीक्षा केन्द्रमा नै परीक्षा लिने हुँदाखेरि चाहिँ उसले सवारी साधन बाटोमै चलाउन सक्ने अवस्थामा पुगेको छ कि छैन परीक्षार्थी भन्ने कुरा चाहिँ अझै शङ्काको रूपमा रहन्छ। त्यो अभ्यास चाहिँ अझै कमजोरी भयो नियम आउँदाखेरि भन्ने एउटा छ भने अर्को चाहिँ जो परीक्षा निरीक्षक छ, जसले चाहिँ सँगसँगै लिएर हिँडेको छ, उसले नम्बर दिने बेलामा कतिपय अवस्थामा कमजोरी गर्ने वा चाहिँ अब यातायातमा हाम्रो यति धेरै गुनासो छ, कमजोरी हुन्छन्, त्यहाँ घुसपेट हुन्छ, लेनदेन हुन्छ भन्ने कुरा छ। त्यस्तो अवस्थामा झन् त्यो कुरा गर्नको लागि त प्रशय हुने भयो। उसले त सजिलै त्यहाँनिर ल तेरो चाहिँ नम्बर त 35 माइनस भइसकेको छ, तर 5 बढाइदिन्छु वा 5 बढाइदेऊ, त्यसको लागि हामी आपसी रूपमा केही लेनदेन गरौँ भन्ने खालको अभ्यास हुनसक्छ। त्यसको नियन्त्रण कसरी गर्ने त्यो कुरा चाहिँ चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ विज्ञहरूले अहिले गरिरहेका छन्। यो नयाँ खबर जो जेठ 1 गतेदेखि लागू हुने भनिएको छ, त्यो तपाईँलाई मैले जानकारी गराइहालेँ। यो व्यवस्था तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यस्तै खालका नयाँ वा पुरानै तर हामीलाई चासो लाग्ने अरू विषयहरूमा पनि म यो एकै मिनटको च्यानलमा एकैछिन कुराकानी गर्न जोडिने नै छु। यो तपाईँलाई भिडियो मन पर्यो, कसैलाई यो कुरा भन्नु पर्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। लाइक र यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँलाई यस्ता खालका जानकारीहरू आयो भने तुरुन्तै तपाईँले थाहा पाउनुहुन्छ र आफूलाई मन लागेको कुरा यो चाहिँ हेरौँ यो नहेरौँ भन्ने अधिकार तपाईँसँग छँदैछ। त्यस्तो अवस्थामा तपाईँले यी कुराहरू मसँग जोडिएर जानकारी आदान प्रदान गर्नको लागि एउटा बाटो बन्नेछ। हुन्छ, सुभाष कार्की आजको यो कुराकानी सँगसँगै बिदा माग्छु। नमस्कार।